तपाईहरुलाई हाम्रो एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आजको यो भिडियोमा हामीहरूले शिक्षक सेवा आयोगका शिक्षकका परीक्षाहरू, विभिन्न तहका परीक्षाहरू र लोकसेवा आयोग अन्तर्गतको बि.नि. र प्रा.स.का लागि उपयोगी वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी उपस्थित भएका छौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ र आजको पहिलो प्रश्न रहेको छ, एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारण कहिलेबाट सुरुवात गरियो? एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारण सुरुवात कहिलेबाट गरिएको हो? र यसको उत्तर रहेको छ 2052 साल। विक्रम सम्वत 2052 सालबाट एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारण सुरुवात गरिएको थियो। यस्तै आजको दोस्रो प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? अहिले शिक्षक सक्षमता प्रारूप पारित भएको छ 2072 सालमा। यो चाहिँ शैक्षिक जनशक्ति विकास परिषदबाट पारित भएको थियो। यो कहिले पारित भएको थियो, कहिले पारित भएर लागू भएको थियो भन्ने प्रश्न छ र यसको उत्तर रहेको छ 2072 चैत्र महिनाको 3 गते। 2072 चैत्र 3 गते शिक्षक सक्षमताको प्रारूप 2072 पारित भई लागू भएको थियो। अब लागौँ तेस्रो प्रश्नतर्फ र आजको तेस्रो प्रश्न रहेको छ, सन् 2030 सम्म शिक्षाको कार्यढाँचा प्रस्तुत गर्दै इन्च्युन सम्मेलन कहिले सम्पन्न भयो? सन् 2030 सम्म शिक्षाको कार्यढाँचा प्रस्तुत गर्दै इन्च्युन सम्मेलन कहिले सम्पन्न भयो? र यसको उत्तर रहेको छ सन् 2015 मे 19 देखि 22। सन् 2015 मे 19 देखि 22 सम्म इन्च्युन सम्मेलन सम्पन्न भएको थियो र यो चाहिँ 2030 सम्मको शिक्षाको कार्यढाँचा प्रस्तुत गरिएको थियो उक्त सम्मेलनमा। अब लागौँ चौथो प्रश्नतर्फ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार हामीले अगाडि पनि चर्चा गरेका थियौँ शिक्षक सक्षमता प्रारूपको बारेमा। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकको लागि कतिवटा सक्षमताहरू तोकिएको छ? र यसको उत्तर रहेको छ 8वटा। शिक्षक सक्षमताको प्रारूप 2072ले शिक्षकका लागि 8वटा सक्षमताहरू तोकेको थियो। अब लागौँ पाँचौँ प्रश्नतर्फ। ए ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? ए ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? यो चाहिँ विषयगत रूपमा ग्रेड अङ्क दिने चलन छ र विषयगत रूपमा कुनै विद्यार्थीले ए ग्रेड ल्याएको छ भने उसको ग्रेड पोइन्ट चाहिँ 3.6 हुन्छ, 3.6 हुन्छ ए ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट। यस्तै 6 नम्बरमा हाम्रो प्रश्न रहेको छ, नेपालमा क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टम, यसलाई चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन पनि भन्ने गरिन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको एउटा प्रणाली हो। नेपालमा क्यासको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कन्टिन्युस एसेसमेन्ट सिस्टमको सुरुवात कहिलेदेखि भएको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2054 सालबाट। तपाईलाई आजको भिडियोमा भएका सामग्रीहरू कस्तो लागिरहेको छ, मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला। अब लागौँ सातौँ प्रश्नतर्फ। सर्वप्रथम क्यासको बारेमा अघि पनि हामी कुरा गरिरहेका थियौँ। सर्वप्रथम क्यास कति जिल्लामा पाइलटिङ गरिएको थियो? पाइलटिङ भनेको चाहिँ सर्वप्रथम त्यसलाई चाहिँ परीक्षणको रूपमा कतिवटा जिल्लामा प्रयोग गरिएको थियो अथवा लागू गरिएको थियो अथवा त्यसलाई चाहिँ परीक्षण गरेर हेरिएको थियो भने हो। र यसको उत्तर रहेको छ 5 जिल्ला। क्यास सर्वप्रथम पाइलटिङ गरिएको जिल्लाहरूको सङ्ख्या चाहिँ 5 थियो। अब लागौँ अर्को प्रश्नतर्फ, 8 नम्बरको प्रश्नतर्फ। युनेस्को को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको हो? युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2010 साल। विक्रम सम्वत 2010 सालमा नै युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना गरिएको थियो। आजको 9 प्रश्नतर्फ लागौँ। शिक्षा विभागमा हाल कतिवटा शाखा रहेका छन्? यहाँ चाहिँ 29वटा भनेर हाम्रो यो सामान्य ज्ञानको कलेक्सनमा छ, यसमा तलमाथि हुनसक्छ र हाल हाम्रो यो सामग्री तयार पार्ने बेलासम्म चाहिँ शाखाहरूको सङ्ख्या चाहिँ 29 रहेको छ। अब लागौँ 10औं प्रश्नतर्फ। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2056। विक्रम सम्वत 2056मा अनौपचारिक शिक्षा केन्द्रको स्थापना भएको थियो। यस्तै आजको 11औं प्रश्न रहेको छ, 13औं त्रिवर्षीय योजना अनुसार 15 देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य लिइएको छ? 13औं त्रिवर्षीय योजनाका अनुसार 15 देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य लिइएको छ? र यसको उत्तर रहेको छ 95%। यस्तै 12औं नम्बरको प्रश्नतर्फ लागौँ। एलिजाबेथ बी हर्लकको अनुसार जन्मपूर्वको अवस्थालाई कति भागमा विभाजन गरेको छ? जन्मपूर्वको अवस्थालाई एलिजाबेथ बी हर्लकले उनले चाहिँ 3 चरणमा विभाजन गरेकी थिए। तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परेको छ भने लाइक तथा सेयर गर्नुहोला र यस्तै प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिहाल्नुहोला। अब लागौँ 13 नम्बरको प्रश्नतर्फ। 13 नम्बरमा प्रश्न रहेको छ, विक्रम 2028 सालमा महिला साक्षरता दर कति प्रतिशत रहेको थियो? महिला साक्षरता प्रतिशत 3.9% रहेको थियो। यस्तै 14 नम्बरको प्रश्न रहेको छ, विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन्? विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन्? अध्यक्षभन्दा थप कति सदस्य रहन्छन्? यसको उत्तर रहेको छ 11 जना। र आजको 15 प्रश्न रहेको छ, एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? स्कुल सेक्टर रिफर्म प्रोजेक्ट, विद्यालय क्षेत्र सुधार परियोजना भन्ने गरिन्छ एसएसआरपीलाई। र यसको लागि चाहिँ पाइलटिङको रूपमा कतिवटा जिल्ला छुट्याएको थियो भनेको छ र यसको उत्तर रहेको छ 3 जिल्ला। यस्तै 16 नम्बरको प्रश्न रहेको छ, सेती योजना कहिले लागू गरियो? सेती योजना कहिले लागू गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2038 इस्वी सम्वतभन्दा 1981मा। आजको 17 नम्बरको प्रश्न रहेको छ, EFA education for all अथवा सबैको लागि शिक्षा अनुसार प्राथमिक तहको खुद भर्ना दर सन् 2015 सम्ममा कति पुर्याउने लक्ष्य लिइएको थियो? 2015 सम्ममा EFA का अनुसार प्राथमिक तहको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको थियो भन्ने प्रश्न राखेको छ र यसको उत्तर रहेको छ 100%। सबै विद्यार्थीहरूलाई, सबै बालबालिकाहरूलाई, प्राथमिक तहका बालबालिकाहरूलाई चाहिँ 2015 सम्ममा EFA का अनुसार विद्यालयमा खुद भर्ना दर पुर्याउने भनेर लक्ष्य राखिएको थियो। यस्तै 18 नम्बरको प्रश्न पनि EFA सँग सम्बन्धित छ। EFA जुन चाहिँ 2001 देखि 2015 सम्म लागू भएको थियो, कार्यक्रमले कति सूचक तय गरेको थियो? EFA कार्यक्रमले कति सूचक तय गरेको थियो? यसको उत्तर रहेको छ 18वटा सूचक। NCF 2063 अनुसार हाल शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन् भनेको छ। यो चाहिँ NCF भनेको छ। NCF 2063 national curriculum framework, राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि भन्ने गरिन्छ यसलाई। राष्ट्रिय पाठ्यक्रम प्रारूपका अनुसार शिक्षाको, यसमा हाल नभनौँ, शिक्षाको राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन् भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार चाहिँ शिक्षाका उद्देश्यहरू 12वटा रहेका छन्। NEC 2049 national education commission, राष्ट्रिय शिक्षा आयोग 2049को गठन कहिले भएको थियो भनेर प्रश्न सोधिएको छ र यसको उत्तर रहेको छ विक्रम 2047 11 महिना 14 गते, विक्रम 2047 फागुन 14 गते NEC गठन गरिएको थियो। यो सँगै तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो, आजका सामग्रीहरू कस्ता लाग्यो, यो भिडियोमा समावेश भएका सामग्रीहरू कस्ता प्रकारका सामग्रीहरू हाम्रो च्यानल मार्फत हेर्न चाहनुहुन्छ, कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै यस्तै प्रकारका उपयोगी सामग्रीहरू थाहा पाउनको लागि, जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा पनि क्लिक गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।